त्यसैले हामीले पनि उच्च शिक्षामा नयाँ ब्रेक थ्रुहरू गर्नुपर्ने हो कि नयाँ ढङ्गले सोच्नुपर्ने हो कि, किन भन्दाखेरि अहिलेको पुस्ताले खोजिरहेको शिक्षा हामीले दिन नसकेको हो भने ऊ आफ्नो भविष्य खोजेर त जान्छ, रोक्न त सक्नुहुन्न। एउटा समस्या त्यो छ। अर्को कुरा, पाइला पाइलामा सङ्घर्ष गर्नुपर्छ, पाइला पाइलामा अप्ठ्यारो आउँछ। अब तपाईँलाई मैले भनौँ, हामीलाई चाहिँ कोरियाबाट त्यहाँको राजदूतसँग कुरा भयो, त्यसले परराष्ट्रलाई लेखेको चिठी पनि आयो र कोरियामा चाहिँ एकदम यो +2 पास गरेको D2 र D4 भिसामा गएकाहरूको साह्रै धेरै समस्या आयो, जटिलता आयो, तुरुन्तै स्टेप चाल्नुहोस् भनेर भन्नुभयो उहाँहरूले। हामीले हेऱ्यौँ, मन्त्रालयमा छलफल गऱ्यौँ, त्यो सबै चिठीहरू राखेपछि अनि हामीले के सुरु गऱ्यौँ भने प्रोसेस सुरु गरेर जानु दिउँ। जसले प्रोसेसै सुरु गरेका छन् यो D2 र D4 भिसामा, तिनीहरूलाई चाहिँ 2 महिनाको लागि रोकौँ र एउटा सहसचिवको नेतृत्वमा कार्यदल बनाएर यो सबै स्टडी गरेर त्यो रिपोर्ट आएपछि अनि खोल्ने कि के गर्ने भन्ने कुरा फेरि छलफल गरौँला, तर 2 महिनाको लागि रोकौँ भनेको अदालतमा गए, भटाभट ल्याउन लाए। र अब अहिले अदालतले के सुन्यो भन्दाखेरि मुद्दा चल्दै गर्छ, अहिले सबलाई यो नरोक भनेर भनिदियो। अब त्यो परराष्ट्रबाट आएको चिठी, त्यहाँबाट आएको समस्याहरू हेर्नुहोस्, अब हामी निरुपाय भयौँ। त्यसमाथि फेरि कतिपय कर्मचारीहरूले तपाईँले अब सुन्नुभएको छ, एनओसी शाखामा गडबडी हुन्छ भन्ने त सुन्नुभएको छ। अब एनओसी शाखामा समस्याहरू छन्, त्यहाँ अनेकौँ कुरा सुनिन्छ। मन्त्री भएर आएको 1.5 महिना 2 महिना भएको छ, अब कति ठाउँमा चाहिँ हात हाल्ने? अब सबै मानिसहरूको जिम्मा त कसैले पनि लिन सक्दैन। आएर त्यही प्राइभेट सेक्टरकाहरू उहाँ हुन्छन्, त्यही रोक्दाखेरि पनि जुलुस निकाल्न लाउँछन्। कसले भन्दा त्यही पठाउने एजेन्सीहरूले, ल जा जुलुसमा भनेर तिनीहरूलाई प्ले कार्ड बोकाइदिएको छ। मन्त्रालयमा आएर चाहिँ मेरो त रोकिने भयो, आत्महत्या गऱ्यौँ कि क्या हुँ भनेर, पासो लाउँ कि क्या हुँ भनेर ती धरना बस्न आइपुग्छन्। यो कस्तो खालको जटिलता छ भने साँच्चै भन्नुहुन्छ भने मेरो मनमा लागेको कुरा के हो भन्दाखेरि एउटा राष्ट्रिय बहस होस्, तपाईँहरूको बिचमा बहस होस् भन्ने चाहेको छु। +2 पास गरेको विद्यार्थीहरूलाई कुनै पनि हालतमा देश बाहिर पठाउनु हुन्न भन्ने मान्यतामा मेरो त्यो मान्यता एकदम बलियो हुँदै गइरहेछ। न उमेर पुगेको हुन्छ, अब भन्न मिल्छ कि मिल्दैन। कतिपय कन्सल्टेन्सीहरूले चाहिँ 10 लाख 12 लाख 15 लाख लिएर कोरियामा जान साथ यति लाखको जागिर पाइन्छ भनेर पठाइदिएका छन् र ती युनिभर्सिटीहरू राम्रा युनिभर्सिटी नै पनि होइनन् भन्ने गुनासो। यो मैले किन भन्नु पर्यो, हाम्रो नेपाली राजदूतले चाहिँ बिबिसीको इन्टरभ्यूमा मजाले भनिदिनु भएको छ, यति यतिसम्म भइरहेछ। अब रोक्न खोज्यो, सकिएन। यो अवस्थामा हाम्रो उच्च शिक्षा, किन भन्दाखेरि तपाईँहरू जसरी अहिले गइरहेछन् लाइन लागेर 5 लाख 4 लाख 5 लाख एनओसी दिएर 7 लाखसम्म विद्यार्थीहरू गइरहेछन्। झन्डै त्यो वैधबाट हेर्ने हो भने 1 खरब केही अरब पुग्ला, तर अवैध रूपमा उनीहरूले अनेक ढङ्गले लैजाने पैसाको हिसाब हेर्नु हो भने झन्डै 2 खरब रुपियाँ जति वर्षको गइरहेछ। अनि मैले एक ठाउँमा भनेको थिएँ, मिडियाले अलिकति बङ्ग्याए, बाबा यो 16 17 18 22 25 को उमेर भने त कस्तो उमेर हो भन्दाखेरि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर हो नि। ज्ञान प्राप्त गर्ने पनि उमेर हो, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर पनि हो। रेस्टुरेन्टमा साथीभाइसँग गएर कफी खान को जान्छन् बढी? तपाईँहरूभन्दा तिनै जान्छन् नि। मोमोजा खानु पनि तिनै जान्छन्, रमाइलो गर्नु पनि तिनै जान्छन्, राम्रो नयाँ फेसनको लुगा पनि तिनैले लाउँछन्, घुमघाम पनि तिनैले गर्छन्। अनि यो सबै गर्ने पङ्क्तिलाई चाहिँ देश बाहिर पठाइदिएपछि तपाईँको इकोनोमी कसरी चलायमान हुन्छ? लुगा पसलहरू बन्द हुन्छन्, रेस्टुरेन्टहरू बन्द हुन्छन्, कल कारखानाहरू बन्द हुन्छन्, शिक्षालयहरू बन्द हुन्छन्, अनि अर्थतन्त्र त त्यसै गएन। सकिन्छ सकिन्न, तर राष्ट्रले एकमत भएर एउटा बोल्ड निर्णय गर्नुपर्नेछ। 50-60% स्कलरसिप लिएर आउँछौ, त्यहाँ तिमीहरूलाई स्पोन्सर गर्ने कोही, आर्थिक सपोर्ट गर्ने कोही मान्छे छ, त्यसो भने ठिक छ। कोही एक्स्ट्रा ट्यालेन्ट छ, राम्रो युनिभर्सिटीबाट छात्रवृत्ति पाउँछ, +2 गरे पनि पठाइदेऊ। तर होइन भने कमसेकम अलिकति आफ्नो जिन्दगीको बारेमा सोच्नुपर्ने। किन भन्दा कतिपय सेक्सुअल हेरासमेन्टमा परेका छन्, कतिपय ड्रगिस्ट भएको छन्, कतिपय डिप्रेसनमा गएको छन्। तपाईँहरूले त्यहाँको स्टोरी सुन्नुभयो भने यो कोरियामा मात्र होइन, धेरै विदेश हो, अमेरिका युरोप जानेको कुरा पनि देख्नुभयो नि। 1 करोड खर्च गर्नेहरूलाई ट्रम्पले बोरा बोकाएर पठाइदिएको त हामीले देखिहाल्यौँ। तर पनि हाम्रो विदेश मोह कम भएको छैन। यसलाई कसरी नियन्त्रणमा लिने? यो एकदमै शिक्षा प्रणालीसँग जोडिएको विषय हो है, यो शिक्षा व्यवस्थासँग जोडिएको कुरा हो। त्यसैले सम्भव हुन्छ भने दलहरूले एकमत भएर एउटा राष्ट्रिय निर्णय गरेन भने एउटा मन्त्रीले मात्र सक्दैन यो +2 पास गर्न साथ विदेश जाने कुरालाई रोक्न।
होइन भने देशको भविष्यलाई ध्यानमा राख्ने हो भने कमसेकम डिप्लोमा पास नगरी एनओसी दिने कुरा रोक्नुपर्छ। अहिलेको परिस्थितिले त्यही देखाउँछ। तर मन्त्री मात्र त्यहाँ पुगेर त लागू गर्न त गाह्रो होला। तर हाम्रा जटिलताहरू यी सबै देखिएको अवस्थामा मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा के भन्दाखेरि यी सबै अवस्थामा हामी यस्ता कामहरू निर्णयहरू गर्न सरकार एक्लैले सक्दैन। देखिरहेछौँ हामी जटिलताहरू। यिनीहरूले कुरा गरौँ, मिनिस्ट्रीहरूमा भ्रष्टाचार बढाएको छ, अब एनओसी दिने ठाउँमा कहाँ यस्तो भयो भनेर गुनासो दिनका दिन सुन्नुपर्छ। अब प्रमाण भेटिँदैन, कसलाई कारवाही गर्नु, प्रमाण भेटिँदैन। फेरि खानेले त कहाँ प्रमाण छोड्या हुन्छन् र कम्प्लेन आउँछ, मन्त्रालयमा आएर कम्प्लेन गर्न आउँछन्। त यो जटिलतामा हामी छौँ। वास्तवमा यसो हेर्दाखेरि त मुलुक त भित्रभित्रै भित्रभित्रै खोक्रो खोक्रो हुँदै गइरहेको हामीले देखिरहेछौँ र त्यसलाई रिफर्म गर्ने एउटा ठाउँ शिक्षा मन्त्रालय हो। तर शिक्षा मन्त्रालय मन्त्री एक्लैले गर्न सक्दैन। म शीर्ष नेताहरूसँग कुनै बेला यो प्रस्ताव राख्छु कि रोकौँ आँटका साथ। +2 गर्नेहरूलाई यसै गरी जान दिने हो भने तपाईँहरूको के अहिले नै धेरै प्राइभेट र विदेशी सम्बन्धबाट विदेशी माने चाहिँ डिग्री दिने हाम्रा कलेजहरू पनि खाली हुन थालिसकेका छन्। सहरकै सामुदायिक क्याम्पसको मात्र के कुरो भयो र? अनि के हुन्छ यसको परिणाम देख्नु पर्यो नि त हामी ठाउँमा बस्नेहरूले, परिणाम त यस्तो हुँदैछ है भनेर। त्यसैले यो परिस्थितिभन्दा तपाईँहरूको क्याम्पस पनि टाढा छैन। किन भन्दा यहाँ एनओसी लिन आउने त त्यही सामुदायिक क्याम्पसमै पढ्ने विद्यार्थीहरूकै ठुलो पङ्क्ति होला नि। त्यसैले यी सबै विषयमा कसरी हस्तक्षेप गरेर जाने हामी साँच्चै चिन्तित छौँ। म चाहिँ साँच्चै चिन्तित छु, राति निन्द्रा लाग्दैन।